होइन, यसलाई छोड्न सक्दिनस् भने दुईटालाई लिएर जान्छु म। के गर्छस्? मसँग त बकाइदा पक्राउ पुलिस छ।
अहिले किन प्रहरीलाई
अहिले किन प्रहरी बोलाइदिनु? अहिले फोन गऱ्यो भने यहाँ आउँछ।
होइन, त्यो जीसी ग्रुपले नै बिगारे हो तपाईँले, जीसीकै हो।
भन। हो, मेरो बुढी त डाम्रा भिटामा सोध्नुहोस्, एकजनाले मात्र उसलाई गलत भनेछ भने म आफै आत्महत्या गरेर मरिदिन्छु।
ए अहिले सोध्नु, अब सोध्नु त
मेरो बुढीको बानी कस्तो छ मलाई थाहा छैन।
कसरी यस्तो भएछ हेर्नु त, सोध्नु त अब।
भन त, ललाई फकाइ गर्यो?
बोल्नु, होइन, ए पर्सन ठिक छ, बोल्नु न, बोल्नु।
ए एकछिन चुप। नानी भन त, फकायो के भनेर फकायो भन त,
यहीँबाट त्यो
ल, जे छ सत्य सत्य तथ्य बताउनु।
भन्न के गरेर फकायो भन यता।
यहाँबाट बोल्नु न।
लु भन त यता, के गरेर फकायो? तँलाई मैले केमा कमी गरेको थिएँ भन त? सब मैले गरेको थिएँ नि, गरेको थिएँ कि थिएन? मसँग जान्छु भनिस् भने अहिले लिएर जान्छु म, तँलाई कसैले केही भन्दैन, म छु,
गल्ती यदि
तपाईँलाई श्रीमानले यति धेरै माया गर्नुहुँदो रहेछ त, के भएको?
बुझेस्? यहाँ अहिले मिडियाको सामने मैले भनेको छु, त मेरो बुढी होस् क्या भन, तँलाई मैले के गरेको थिएँ? यता हेर, यता हेर, यता के गर्ने भन् त?
बिचरा कति तड्पेर आउनुभयो विदेशबाट, हेर्नु त। यति माया गर्ने श्रीमान हुँदा तपाईँको दिमाग चाहिँ कस्तो भएको नि?
तँ आफै भन्। यसलाई छोडिदिउँ कि बस्छस् योसँग?
त्यो त बालबच्चा छोराछोरीको माया, बुढासँग मान्छेलाई रिस भए पनि।
दुईमा एक भन्, बस्छस्, नो प्रब्लम। मैले तिमीलाई भन्, तिम्रो रेकर्डहरू सब छ, अब किन गर्छु भन् ल, बोल त मसँग बोल ल,
जान्छु भने जान्छु भन्नु, जाँदिनँ भने जाँदिनँ।
भन्नु न सत्य, यत्रो उसको अगाडि भनिदिनु छिटो।
भन्, मसँग जान्छु जान्दिनँ?
यो साढा एकजनाले हेरेको छैन त, हजारजनाले हेर्ने हो।
मैले बाबु मेरो बुढीलाई पैसा छैन भने म पठाइदिन्छु, तिमीले अर्को।